नमस्कार, जानकी समाचारमा यहाँलाई स्वागत छ। म दिपेन्द्र सिंह। अब समाचार विस्तारमा। 2 साता अघि अपहरणमा परेका जनकपुर धामका दुई युवाको भारतमा हत्या गरिएको छ। जनकपुर धाम उपमहानगरपालिका 8 पिरारी पछवारी टोल बस्ने 20 वर्षीय रोहित कुमार शाह र सोही उपमहानगरपालिका 13 पिरारी टोलका 22 वर्षीय विष्णु शाहको अपहरण गरी भारतको सीतामढी जिल्लाको बेला परिहारमा हत्या गरिएको हो। हत्या गरेको आरोपमा मोहतरी जिल्लाको मनरा सिस्वा नगरपालिका 2 इटहरवा बस्ने 24 वर्षीय किशन कुमार पण्डित र सोही पालिका बस्ने 24 वर्षीय मुकेश पासवानलाई जिल्ला प्रहरी कार्यालय धनुषाले माघ 18 गते गिरफ्तार गरेको छ। पुस 27 गते जनकपुरबाट मामा घर भारतको सीतामढी बेला परिहार गएको बेलामा अपहरणमा परेका थिए। अपहरणकारीले भारतीय मोबाइलबाट 50 लाख र पछि 20 लाख रुपियाँ फिरौती मागिएको थियो। परिवारजनले फिरौती मागिएको भन्दै यही माघ 4 गते जिल्ला प्रहरी कार्यालय धनुषामा प्रहरीमा उजुरी दिएका थिए। जिल्ला प्रहरी कार्यालय धनुषाले भारतीय प्रहरीसँग मिलेर अनुसन्धान गर्दा बिहारको सीतामढीमा खाडलमा गाडिएको अवस्थामा दुईजनाको शव माघ 8 गते बिहान फेला परेको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी नायब उपरीक्षक प्रदीप बहादुर छेत्रीले जानकारी दिनुभयो। पोस्टमार्टमका लागि शव सीतामढीको अस्पतालमा राखिएको छ। हत्या आशंकामा भारतीय प्रहरीले समेत 3 जनालाई भारतबाट गिरफ्तार गरेको छ। भारतीय प्रहरीले गिरफ्तार गरेको व्यक्तिहरूको नाम खुलाइएको छैन। मध्य प्रदेशको प्रदेश सभा सदस्यमा स्वतन्त्रबाट चुनाव जितेका सुरिता शाह र प्रमोद जयसवाल जनता समाजवादी पार्टी नेपालमा प्रवेश गरेका छन्। आइतबार जसपाको बालकुमारी स्थित पार्टी कार्यालयमा स्वतन्त्र सांसदहरू पार्टी प्रवेश गरेका हुन्। महोत्तरी क्षेत्र नम्बर 2 को खबाट निर्वाचित नेत्री शाहलाई जसपाका अध्यक्ष उपेन्द्र यादवले पार्टीमा स्वागत गरेका हुन्। उनी यसअघि लोकतान्त्रिक समाजवादी पार्टीमा रहेकी थिइन्, तर चुनावको समयमा पार्टीले उनलाई टिकट नदिएपछि उनी स्वतन्त्र उम्मेद्वार बनेकी थिइन्। प्रमोद जयसवाल पर्सा निर्वाचन क्षेत्र नम्बर 3 कबाट चुनाव जितेका हुन्। पार्टी प्रवेश कार्यक्रममा मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादव, जसपाका कार्यकारिणी सदस्य राजकिशोर यादव लगायतको नेताहरूको उपस्थिति रहेको थियो। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले नेपालमा धेरै क्रान्ति भए पनि देशको अझै राजनीतिक स्थिरता पाउन नसकेको बताएका छन्। मीन कुमारी राणा प्रतिष्ठान बालकोटले आज भक्तपुरमा आयोजना गरेको पुरस्कार एवं छात्रवृत्ति वितरण कार्यक्रममा नेपालका प्रथम राष्ट्रपति यादवले नेपालमा विक्रमसम्म 2007-17 साल र त्यसपछि पनि धेरै क्रान्तिहरू भए, देशमा संविधान पनि राम्रै बन्यो, मैले त्यसमा भूमिका राम्रै निर्वाह गरे, तर देशले अझै पनि राजनीतिक स्थिरता पाउन नसकेको भन्दै दुखेसो पोख्नुभयो। जनतालाई आँट भरोसा र विश्वास दिलाउन सकिएको छैन, जनताको तहसम्म परिवर्तन पुगेको छैन। असल छोराले मात्रै आफ्ना बुवा आमालाई सधैँ जीवन्त र राख्न र सम्झाउने गरी कार्यक्रम गर्ने बताउँदै उनले स्वर्गीय राणाको छोरा असल रहेको नमुना समेत चर्चा गरेका थिए। पूर्व राष्ट्रपति यादवले प्रतिष्ठानले प्रदान गरेको मीन कुमारी स्मृति पुरस्कारबाट जनहिरु 51,000 सहित वरिष्ठ साहित्यकार ध्रुवचन्द्र गौतम, वरिष्ठ पत्रकार हरिहर विरही, प्रजातन्त्र सेनानी माधवर सिंह बस्नेत र वरिष्ठ बक्सिङ प्रशिक्षक मदन कुमार गुरुङलाई पुरस्कार एवं सम्मान प्रदान गरेका थिए। सम्मानित व्यक्तित्वहरूलाई नगद पुरस्कार सहितको थैली प्रतिष्ठानका अध्यक्ष कबीर राणाले प्रदान गरेका थिए। रुकुम पूर्वमा जिल्लाकै सबैभन्दा ठूलो जलविद्युत आयोजना रुकुम गाड जलविद्युत आयोजनाको निर्माण कार्य सम्पन्न भएको छ। रुकुम पूर्वको सिस्ने र भूमे गाउँपालिकाको सिमाना धौला पहिरामा निर्माण भइरहेको 5 मेगावाटको विद्युत आयोजनाको काम सकिएको हो। अब परीक्षण गर्न बाँकी छ। आयोजना निर्माणको जिम्मा Rapti hydro and general construction लिमिटेडले लिएको थियो। आयोजना निर्माणको काम लगभग सबै सकिए पनि पावर हाउसभित्रको थोरै काम बाँकी रहँदा परीक्षणको समय केही समय धकेलिएको कन्स्ट्रक्सनले जनाएको छ। यही माघको 7 गतेबाट 12 गतेसम्म आयोजन परीक्षण गर्ने भनेर सूचना निकालेकोमा कन्स्ट्रक्सनले इलेक्ट्रो मेकानिकल अन्तर्गतको केही काम बाँकी रहँदा परीक्षणलाई 2 साता पछि धकेलिएको कन्स्ट्रक्सनका वरिष्ठ आयोजना प्रबन्धक रामचन्द्र त्रिपाठीले जानकारी दिएका छन्। जनकपुरधाममा पहिलो पटक अन्तर्राष्ट्रिय स्तरको बृहत व्यापारिक मेला जनकपुरधाम ट्रेड एक्सपो 2023 हुने भएको छ। जनकपुरधाम उद्योग वाणिज्य संघको पहलमा आगामी फागुन 5 गतेदेखि जनकपुरधाम व्यापार मेला 2079 को आयोजना हुने जनाइएको छ। व्यापार मेलाबाट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यापारी र प्रतिष्ठान बीचको अनुभव आदान प्रदान भई व्यापार व्यवसायको विकासमा थप टेवा पुग्ने विश्वास आयोजकले लिएको छ। जनकपुरधाममा पत्रकार सम्मेलनको आयोजना गर्दै व्यापार मेला फागुन 5 गतेदेखि 14 गतेसम्म जनकपुरको ऐतिहासिक तिरहुतिया गाछीमा आयोजना हुने संघका अध्यक्ष जितेन्द्र महासेठले जानकारी दिनुभयो। स्वदेशी तथा स्थानीय उत्पादनलाई प्रवर्धन गर्ने प्रमुख उद्देश्य लिएको भए पनि मेलामा सार्क राष्ट्रहरू भारत, पाकिस्तान, बंगलादेशका विभिन्न क्षेत्रका व्यापारीहरूको सहभागिता रहने अध्यक्ष महासेठले बताउनु भएको छ। मेलामा 150 भन्दा बढी स्टल रहने आयोजकले दावी गरेको छ। 1 लाख भन्दा बढीले मेलाको अवलोकन गर्ने अनुमान आयोजकले गरेको छ। पोखरा हवाई दुर्घटनामा मृत्यु भएका मध्ये अझै 14 जनाको शव पहिचान हुन बाँकी रहेको छ। काठमाडौँ ल्याइएका मध्येमा 14 जनाको शव पहिचान हुन बाँकी रहेको त्रिभुवन विश्वविद्यालय त्रिवी शिक्षण अस्पतालका फरेन्सिक मेडिसिन विभागका प्रमुख डाक्टर गोपाल कुमार चौधरीले जानकारी दिनुभएको छ। डाक्टर चौधरीका अनुसार ती शव अत्यधिक जलेको हुनाले फरेन्सिक विधिबाट शव पहिचान हुन समस्या भएको हो। ती शव अत्यधिक रूपमा जलेको हुनाले हामीलाई फरेन्सिक विधिबाट शव पहिचान गर्न समस्या भएको उहाँले बताउनुभयो। आज साँझसम्म पनि शव पहिचान गर्ने कोसिस गरिनेछ। उहाँका अनुसार फरेन्सिक विधिबाट शव पहिचान गर्न नसकेमा डीएनए परीक्षणबाट पहिचान गरिने भएको छ। नेपाल प्रहरीको प्रयोगशालामा ती शवको डीएनए परीक्षण गरिने विभागका प्रमुख डाक्टर चौधरीले बताउनु भएको छ। डीएनए परीक्षणबाट शव पहिचान गर्नका लागि कम्तीमा पनि 22 दिन लाग्ने उहाँले जानकारी दिनुभयो। फरेन्सिक जाँचका लागि काठमाडौँ 48 वटा शव ल्याइएको थियो। यस्तै पोखरामा 22 वटा फरेन्सिक जाँच गरिएको। यही माघ 1 गते काठमाडौँबाट पोखरातर्फ गइरहेको यति एयरलाइन्सका जहाज सेती नदीको खोँचमा दुर्घटनाग्रस्त भएको थियो। दुर्घटनामा 4 चालक दल सहित 72 जनाको निधन भएको थियो। प्रतिनिधि सभा सदस्य लक्ष्मी महतो कोइरीलाई पक्राउ गर्न देशभर सर्कुलर जारी गरिएको छ। नेकपा एमालेका सांसद कोइरी महोत्तरी क्षेत्र नम्बर 1 बाट निर्वाचित भएका हुन्। गृह मन्त्रालयले कोइरीलाई पक्राउ गर्न प्रहरी प्रधान कार्यालयलाई लिखित रूपमा पत्रचार समेत गरिसकेको छ। गृह मन्त्रालयबाट मौखिक र लिखित निर्देशन आएको प्रहरी प्रवक्ता डीआईजी टेक प्रसाद राईले बताउनुभयो। उनले देशभरका प्रहरीमा सर्कुलर गरिएको बताए। सांसद कोइरीलाई नियन्त्रणमा लिन प्रहरी लागिराखेको जानकारी दिँदै प्रवक्ता राईले भने छिट्टै समातिने विश्वास व्यक्त गरेका छन्। उनलाई पक्राउ गर्ने बारेमा प्रहरी प्रधान कार्यालय र गृह मन्त्रालयको बीचमा विवाद समेत देखिएको छ। माघ 6 मा गृह मन्त्रालयले कोइरीलाई पक्राउ नगरेकोमा विज्ञप्ति नै निकालेर असन्तुष्टि समेत जाहेर गरिएको छ। सांसदको कोइरी महोत्तरीको गौशाला नगरपालिका 2 का स्थानीय बासिन्दा हुन्। कोइरीलाई पक्राउ गर्ने बारेमा गृह मन्त्रालयले विज्ञप्ति जारी गरेर भनेको थियो। उपप्रधानमन्त्रीज्यूबाट पटक पटक प्रहरीलाई मौखिक निर्देशन दिएकोमा हालसम्म पक्राउ नपरेको प्रति मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको छ। राष्ट्रसेवा कर्मचारी हत्या अभियोगमा उच्च अदालत जनकपुरले कोइरीलाई थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्न आदेश दिएको थियो। 2077 मङ्सिर 19 मा जनकपुर उच्च अदालतले जारी गरेको वारेन्टका कारण उनी प्रहरीको खोजी सूचीमा रहेका छन्। नेकपा एमालेका दामोदर भण्डारी र जनमत पार्टीका अब्दुल खानको मन्त्रालय हेरफेर गर्ने तयारी गरिएको छ। जनमत पार्टीले उद्योग वा कृषि मन्त्रालयमा अडान लिँदै दुई मध्ये एक नपाए सरकारबाट बाहिरिने चेतावनी दिएको थियो। भण्डारी हाल उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रहेका छन्। खानेपानी मन्त्रालयको जिम्मेवारी तोकिएको खानले भने शपथ भने लिएका छैनन्। सात दलीय गठबन्धनको शीर्ष नेतृत्वमा भण्डारीलाई खानेपानी मन्त्रालयमा पठाएर अब्दुललाई उद्योग वाणिज्यको जिम्मेवारी दिने समझदारी बनेको उच्च स्रोतले जनाएको छ। सम्भवतः आज साँझ नभए सोमबार बिहानसम्ममा मन्त्रालय साटफेर गरिने बताइएको छ। समाचार जारी नै छ, अहिले व्यावसायिक विश्राम।
सानो होस् या ठुलो, घरमा, खेलमा, अफिसमा या होस् कलेज क्यान्टिनमा, क्विक्स चिज बल्स खाने मजा र खान सकिएपछि औला चाट्ने मजा केही बेग्लै छ। 25 वर्षदेखि मानिसहरू क्विक्स चिज बल्स खाएर औला चाटी मजा लिइराखेका छन्।
Quicks Cheese Balls, now with more cheese per pack.
Sursand के नंबर 1 दुकान, भारत नेपालक शान, अपनी दुकान साड़ी संसार अन्नपूर्ण डिपार्टमेंटल स्टोर।
एहिठाम suiting, shirting, salwar set, dress material एवं सब प्रकारक रेडीमेड वस्त्र, तहिना भारत के प्रख्यात साड़ी सब बनारसी, कांजीवरम, सुपरनेट, मुंगाकोटा, प्योर सिल्क, सूती एवं कलकत्ता, जयपुर के फैंसी साड़ी सब सुपथ मूल्य में उपलब्ध अछि।
साथे एहिठाम सब प्रकारक खाद्य सामग्री, फेस मेकिंग के संगे सब कंपनी के कॉस्मेटिक सामग्री सब उपलब्ध अछि।
तहिना दुर्गा पूजा, दीपावली एवं छठ पूजा के शुभ अवसर पर बम्पर योजना, मात्र 1000 के नगद कपड़ा खरीद करू आ एकटा निश्चित उपहार प्राप्त करू। जते बेसी करब कपड़ा के खरीदारी, भेटत ओतबे बड़का उपहार।
उपहार सब 1000 के। नोट, ई उपहार योजना गंजी, जांघिया एवं अन्नपूर्ण डिपार्टमेंट स्टोर के सामग्री में लागू नहीं है।
अपनी दुकान के मिलत जुलत नाम के धोखा से सावधान, नाम पढ़ कर दुकान में आई।
अपनी दुकान संपर्क ईमेल saraogi.naresh@gmail.com, mobile Ramnath Saraogi 9430020079, Naresh Saraogi 9955669499।
घर बनाउन गाह्रो छ म्याडम।
बेस स्ट्रङ भयो भने भइहाल्छ नि।
बेस मात्र स्ट्रङ होइन, फ्लेक्सिबिलिटी पनि चाहिन्छ।
Go Premier Steel.
Of course.
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।
विश्रामपछि पुनः समाचारमा स्वागत छ। अब बाँकी अंश। मध्य प्रदेश सरकारको विस्तारमा ढिलाइ हुने भएको छ। प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादव र 3 जना मन्त्रीले शपथ लिएको 8 दिन बितिसक्दा पनि मन्त्रीमण्डलले पूर्णता पाएको छैन। मन्त्रीमण्डल विस्तारको विषयमा जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव र मध्य प्रदेशका मुख्यमन्त्री यादव बीचमा शनिबार काठमाडौँमा भेटवार्ता समेत भएको छ। स्रोतका अनुसार संघीय सरकारको जसपा प्रतिको दृष्टिकोण प्रष्ट भएपछि मात्रै मध्य प्रदेश सरकारले पूर्णता पाउने भएको छ। केन्द्र सरकारमा जसपाको सहभागिता र सहमतिलाई कुरिएको छ। स्रोतले भन्यो, मध्य प्रदेश सरकारको विस्तारमा अझै केही दिन लाग्न सक्छ। मुख्यमन्त्री र 3 जना मन्त्रीले शपथ ग्रहण लिएका छन्। मन्त्रीहरूको अहिले विभाग बाँडफाँड भइसकेको छैन। बिना विभागीय मन्त्रीहरूलाई चाँडै मन्त्रालयको टुङ्गो लाग्ने स्रोतले जनाएको छ। अत्यधिक चिसोका कारण हिमाली जिल्ला सोलुखुम्बुको खुम्बु क्षेत्रमा पानी जम्न थालेको छ। यसले गर्दा पिउने पानी आपूर्तिमा समस्या भएको छ। चिसोका कारण पाइपमै पानी जम्न थालेको र दिउँसो घाम लाग्दा समेत जमेको पानी नपग्लिँदा खुम्बुवासीको दैनिकी कष्टकर बन्न थालेको स्थानीय दामु शेर्पाले बताएका छन्। उनका अनुसार खुम्बु क्षेत्रमा खाने तेलदेखि घरभित्र भरेर राखेको पानी समेत जमेर ढिक्का जस्तै हुने गरेको छ। खुम्बु क्षेत्रका अधिकांश होटेल व्यवसायी र केही नागरिक यतिखेर जाडो छल्न जिल्ला बाहिर गएका छन्। अत्यधिक चिसो हुने भएकाले खुम्बुका धेरैजसो नागरिक चिसो छल्न जिल्ला बाहिर जाने गरेका छन्। चिसोकै कारण पालिकाभित्र रहेका 17 विद्यालयमध्ये 14 विद्यालय बन्द समेत रहेको छ। माघ 1 मा पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनाको प्राविधिक विश्लेषणका लागि भेटिएको ब्ल्याक बक्स फ्रान्स पठाइने भएको छ। फ्रान्समा रहेको एटिआर विमान निर्माता कम्पनी समक्ष प्राविधिक विश्लेषणका लागि पठाउन लागि हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव एवं विमान दुर्घटना जाँच आयोगका सदस्य सचिव बुद्धिसागर लामिछानेले विज्ञ सहित ब्ल्याक बक्स फ्रान्स पठाउन लागेको जानकारी दिएका छन्। ब्ल्याक बक्स परीक्षणका लागि अर्को हप्ता जहाज निर्माता कम्पनी फ्रान्स पठाउने बताइएको छ। दुर्घटनाको प्रभावकारी अनुसन्धानका लागि यसले सहयोग पुग्ने विश्वास समेत व्यक्त गरिएको छ। विमान निर्माता कम्पनीले आफ्नै किसिमले डाटा विश्लेषण गर्ने भएकोले फ्रान्स पठाउन लागि बताइएको छ। दुर्घटनापछि हुने अनुसन्धानको स्वतन्त्र विश्लेषणका लागि विमान निर्माता कम्पनी समक्ष नै ब्ल्याक बक्स पठाउन लागेको उनको कथन रहेको छ। ब्ल्याक बक्सबाट तथ्याङ्क निकाल्ने मात्रै कुरा हुँदैन, उनले भने। सामान्य अनुसन्धान र दुर्घटना पछि गरिने अनुसन्धान फरक पर्ने भएकाले प्राविधिक विश्लेषणका लागि फ्रान्स पठाउन लागि हो। उनले भने, ब्ल्याक बक्स सहित दुर्घटना जाँच आएका विज्ञ टोली पनि फ्रान्स जानेछन्। आयोगले हालसम्म दुर्घटनाको स्थलगत अनुगमन, आवश्यक कागजात सङ्कलन तथा विज्ञहरूसँग छलफल समेत गरिसकेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पदम गिरीले सरकार आम नागरिकमा गुणस्तरीय स्वास्थ्य सेवाको पहुँच सुनिश्चितको लागि प्रतिबद्ध रहेको बताउनु भएको छ। भेरी अस्पतालको निरीक्षणसँगै डायलासिस कक्षको आज उद्घाटन गर्नुहुँदै मन्त्री गिरीले नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्नु सरकारको दायित्व भएको बताउनु भएको छ। नेपाल सरकारको प्रमुख उद्देश्य भनेकै सबैलाई सहज स्वास्थ्य सेवाको पहुँच स्थापित गर्नु रहेको उहाँले बताउनुभयो। कुनै पनि नागरिकले उपचार अभावमा ज्यान गुमाउनु नपरोस् भन्ने सरकार लागि परेको उहाँले बताउनुभयो। भेरी अस्पताल नेपालगञ्जले डायलासिस सेवा थप विस्तार समेत गरेको छ। डायलासिस कक्षमा यसअघि 6 बेड रहेकोमा अहिले बढाएर 10 बेड पुर्याइएको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर बद्री चापागाईले जानकारी दिनुभएको छ। स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले सरकारले संघीय अस्पतालको सेवा गुणस्तरीय बनाउन जनशक्ति व्यवस्थापनसँगै भौतिक संरचना सुधारको काम गर्दै आएको बताउनुभयो। उहाँले संघीय अस्पतालहरूलाई प्रविधि मैत्री बनाउन सरकार प्रयासरत रहेको बताउनुभयो। नेपाली खेलाडी सुषमा तामाङले एसएसबी अन्डर 22 पुरुष र महिला बक्सिङ च्याम्पियनसिपको ऐतिहासिक फाइनल यात्रा तय गरेकी छिन्। थाइल्यान्डमा भइरहेको प्रतियोगिताको 48 केजी तौल समूहको सेमिफाइनलमा सुषमाले मङ्गोलियाकी वाई सेन वाई जनरल गुली आरएससीका आधारमा पराजित गरी कम्तीमा रजत पक्का गरेकी हुन्। एसियाली स्तरको आधिकारिक प्रतियोगितामा नेपाली खेलाडी फाइनलमा पुगेको यो पहिलो अवसर रहेको छ। बुधबार स्वर्ण पदकका लागि उज्बेकिस्तानकी फोजिलोभा फार्जोनासँग उनले खेल्ने छिन्। हस्त, जानकी समाचार यही सम्पन्न हुन्छ। हेर्दै गर्नुहोला जानकी टेलिभिजन। नमस्कार।